नमस्कार तथा शुभ बिहानी। आज पनि उपस्थित भइसकेका छौँ रेडियो शालिग्राम 100.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.radiosaligram.com.np। सँगसँगै हामीलाई हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट तपाईँले देशको जुन कुनै कुनाबाट हामीलाई सुन्दै आउनु भएको छ। आजको यो विशेष कार्यक्रम अन्तर्गत छौँ, सधैँका जस्तै आज पनि उपस्थित भइसकेका छौँ। विशेष गरी यो विशेष कार्यक्रम अन्तर्गत हामी सामाजिक विकास कार्यालय पर्वतसँग सहकार्य गर्दै यो कार्यक्रमलाई निरन्तरता दिँदै आइरहेका छौँ। गएको श्रृङ्खलाहरूमा विभिन्न कार्यक्रम अन्तर्गत र विभिन्न प्रसङ्ग अनुसार हामीले कुराकानी पनि गरिसकेका छौँ र आजको श्रृङ्खलामा उपस्थित भइसकेका छौँ प्रविधि कक्षबाट मित्र अञ्जली अनि आवाजबाट कार्यक्रम सञ्चालक म सूर्य ढकाल। हजुर, त्यसो त विभिन्न यो सामाजिक विकास कार्यालय अन्तर्गत हुने गतिविधिहरू सामाजिक विकास कार्यालयले के गर्दै आइरहेको छ र सामाजिक विकास कार्यालयले के गर्नुपर्छ, उस सामाजिक विकास कार्यालयको भूमिका निर्वाह कसरी गर्नुपर्छ, यी यावत विषयमा हामी छलफल र कुराकानी गर्दै आइरहेका छौँ। हामी सदाको बसाइमा जस्तै आज पनि सामाजिक विकास कार्यालयका प्रमुख हुनुहुन्छ टङ्कप्रसाद ढकालजी, उहाँसँग कुराकानी गर्नेछौँ र आजको विषयमा हामी अपाङ्गता र किशोरीहरूको आत्मरक्षाको विषयमा केही कुराकानी गर्नेछौँ। आज पनि उपस्थित भइसकेका छौँ। ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रममा अतिथि हुनुहुन्छ सामाजिक विकास कार्यालयका प्रमुख टङ्कप्रसाद ढकालजी। टङ्कजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार। रेडियो शालिग्राम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सामाजिक विकास कार्यालयको तर्फबाट हार्दिक नमस्कार टक्राउँछु।
एकदमै सन्चै आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
जे होस्, हामी जुटिरहन्छौँ विगतका श्रृङ्खला र यो श्रृङ्खला भने अहिले कि केही अलिकति लामो समय हामी थोरै लामो समय व्यस्तता पनि रहनुभयो यहाँ। त्यो हुँदाखेरि हाम्रा श्रोताहरूले सामाजिक विकास कार्यालयको कार्यक्रम किन आएन भनेर पनि गुनासाहरू गर्नुभएको थियो, होइन? व्यस्तता रहँदा रहँदै पनि हामीलाई समय मिलाउनु भएको छ। करिब करिब आधी घन्टाको यो बसाइमा हामी रहनेछौँ र ढिला नगरिकन कुराकानी गर्नुपर्ने धेरै प्रसङ्गहरू छन्। विशेष गरी आजको यो श्रृङ्खलामा हामीले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी र अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक विकास कार्यालयले के गर्न सक्छ र के गर्नुपर्ने हुन्छ, अपाङ्गता भएका व्यक्तिहरूले कसरी आफ्नो क्रियाकलापको लागि, आफ्नो कामको लागि चाहिँ सामाजिक विकास कार्यालयमा कसरी उपस्थित हुनुपर्छ भन्ने विषय सँगसँगै किशोरीहरूको आत्मरक्षाको विषयमा पनि कुराकानी गर्नेछौँ र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। टङ्कजी, अपाङ्गता भएका व्यक्तिहरूको लागि समुदाय यानि कि सिबिआरले गर्नुपर्ने भूमिका के छ र विशेष गरी सुरुमा त यसको पृष्ठभूमि, यसको उद्देश्यको बारेमा थोरै जानकारी गराइदिनु होला।
हाम्रो वार्षिक कार्यक्रम अनुसार एउटा सिबिआर भन्ने कार्यक्रम छ, कम्युनिटी बेस्ड रिहेबिलिटेसन, जसमा अपाङ्गता भएका व्यक्तिहरूलाई समुदायमा आधारित पुनर्स्थापना। कुनै पनि व्यक्ति जन्मिसकेपछि उसले पाउनुपर्ने मानव अधिकारका कुराहरू प्राप्त गरेको हुनुपर्छ। उसको संरक्षणको अधिकार हुन्छ, प्रवर्धनको अधिकार हुन्छ, उसले अरू व्यक्ति सरह मूलधारमा आएर विकासको मूलधारमा आउन पाउने एउटा अधिकार छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि संयुक्त राष्ट्रिय सङ्घीय महासङ्घले एउटा घोषणापत्र निकालेको छ। त्यस्तै नेपालको संविधान, प्रचलित कानुनहरूले अपाङ्गता भएका व्यक्तिहरूको संरक्षण र सम्वर्धन र अधिकारको सुनिश्चित गर्दै अपाङ्गता भएका व्यक्तिहरूले पनि अरू सरह जीवनयापन गर्नको लागि यो कार्यक्रम सिबिआर भन्ने कार्यक्रम राखिएको हो, समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम।
कार्यक्रम गर्नुभएको छ। त्यसो त यो पृष्ठभूमिको बारेमा बताइरहँदा यसको उद्देश्य पनि सँगसँगै हामी जोड्न चाहन्छौँ, यसको उद्देश्यको बारेमा पनि बताइदिनु होला।
यस कार्यक्रमको प्रमुख उद्देश्य भनेको अपाङ्ग भएका व्यक्तिहरूलाई समुदायमा आधारित पुनर्स्थापनाका क्रियाकलापहरू सञ्चालन गर्ने र उनीहरूलाई मूलधारमा ल्याउने। कसरी सञ्चालन गर्ने त भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई सिपमूलक तालिमहरू हामीले प्रदान गर्नुपर्दछ। उनीहरूलाई व्यवसाय सञ्चालन गर्न दिनुपर्दछ। उनीहरूलाई अपाङ्ग भएका व्यक्तिहरूलाई बिउ पुँजी वितरण गर्ने र त्यसबाट उनीहरूले लाभहरू लिने। अब सिपमूलक तालिमहरू कसैले कपाल काट्ने तालिम, बस अरू शरीरको अरू भाग नचले पनि माथिल्लो हात चल्न सके हुन्छ, कसैको खुट्टा चल्दैन, हातले मात्रै सिपमूलक काम गर्न सक्छ। त्यस्तै एउटा कान आँखा नभएकोले नि एउटा कानले अरू गर्न सक्ने अवस्था भएको हुन्छ। उनीहरूको आफ्नो प्रकृति अनुसारको सिपमूलक तालिमहरू अपाङ्गहरूले लिन सक्छन्। सिपमूलक तालिम लिइसकेपछि उनीहरूको आय आर्जनका कुराहरू हुन्छ। आय आर्जन भएपछि स्वत अरू सरह उनीहरूले जीवनयापन गर्न सक्छन्। त्यस्तै विभिन्न किसिमका व्यवसायहरू गर्नको लागि पनि हामीले यो सिबिआर मार्फत कार्यक्रमहरू दिएका छौँ। त्यस्तै बिउ पुँजी वितरण गर्नको लागि दिएका छौँ र हामीले विभिन्न क्राइटेरिया गरेर त्यसलाई छनौट गरेका छौँ।
अवश्य पनि अपाङ्गता भएका व्यक्ति विरुद्ध हुने सबै प्रकारका भेदभाव अन्त्य गरी र उनीहरूले पाउने एउटा जन्मसिद्ध अधिकारको प्रत्याभूति गर्न तथा अपाङ्गता भएका व्यक्तिलाई सशक्तिकरण गरी नीति निर्माण र विकास प्रक्रियामा सहभागी गराई स्वावलम्बी र सम्मानजनक जीवनयापनको वातावरण सुनिश्चितता गराउनको लागि नै सामाजिक विकास कार्यालयले यो चाहिँ काम गर्दै आइरहेको छ। त्यसो त अब सिपमूलक तालिम हामी दिन्छौँ भनेर पनि भन्नुभएको छ। अब अपाङ्गता भएका व्यक्तिहरूलाई सिपमूलक तालिम त दिनुहुन्छ, तर सिपमूलक तालिम भनेको चाहिँ के हो, यसको बारेमा पनि अलिकति खुलाइदिनु होला।
सिपमूलक तालिमहरू हामीले पहिला यसको पृष्ठभूमि थोरै म भन्न चाहन्छु। सिबिआर कार्यक्रम कसरी सिबिआर कार्यक्रम गइराखेको छ भन्ने कुराको पृष्ठभूमिमा म जान्छु। हाम्रो गत वर्ष पनि यो सिबिआर कार्यक्रम रहेको थियो र यो सिबिआर कार्यक्रम गत वर्ष अपाङ्ग महासङ्घ पर्वतले प्रस्तावबाट छनौट भएको थियो र गत वर्ष कुस्म, मोदी र जलजला तीनवटा गाउँपालिकाको, कुस्म नगरपालिका, मोदी गाउँपालिका र जलजला तीनवटा गाउँपालिकाहरूमा हाम्रो सिबिआर कार्यक्रम सञ्चालन भएको थियो र यस वर्ष हामीले दरखास्त हामीले पत्रिकामा निकालेर सिबिआर कार्यक्रमका लागि दरखास्त आह्वान गऱ्यौँ। हामीसित दुईवटा संस्थाहरू, नेत्रहीन सङ्घ पर्वत र पर्वत बौद्धिक अपाङ्ग सङ्घ, दुईवटा संस्थाहरूले निवेदन दिनुभयो। हामीले दुईवटै संस्थाहरूसँग सहमति गरेर दुईवटै संस्थाहरूले 2-2 लाख लिएर कार्यक्रम सञ्चालन गर्ने एउटा सहमति भयो र नेत्रहीन सङ्घले महाशिला र फलेवासमा यो सिबिआर कार्यक्रम सञ्चालन गर्नुभयो। त्यस्तै बौद्धिक अपाङ्ग सङ्घले पयुङ र बियादी गाउँपालिकाहरूमा गएर यो सिबिआर कार्यक्रम सञ्चालन गर्नुभयो। त्यहाँ जाँदाखेरि मैले समुदायमा एकदम धेरै अपाङ्गता भएका व्यक्तिहरू भएको महसुस गरेँ र समुदायमा त्यति धेरै मात्रामा छन् भन्ने मैले अपेक्षा गरेको थिइनँ र ती व्यक्तिहरूले हाम्रो कार्यक्रम अनुसार त्यहाँ छनौट भएका छन्। सिपमूलक तालिम लिने व्यक्तिहरू छनौट भएका छन्। कार्यक्रम तथा व्यवसाय सञ्चालन गर्ने, उद्यमशील बिउहरू प्राप्त गरेर गर्ने उहाँहरूले लिस्टिङ गर्नुभएको छ। सिपमूलक तालिमहरूमा हामीले दिएको पैसा छनौट भएका व्यक्तिहरूले त्यहाँ गएर सिपमूलक जुनसुकै कार्यक्रमहरू सिपमूलक लिन सक्नुहुन्छ। कसैले अटो रिक्सा चलाउने तालिम लिन सक्नुहुन्छ, कसैले कपाल काट्ने, कसैले मेकानिकल तालिमहरू लिन सक्नुहुन्छ। विभिन्न किसिमका सिपमूलकहरू हाम्रो त्यो हामीले मात्र नभएर हाम्रो मातहतको अर्को कार्यालय छ सिप, हाम्रो मन्त्रालयको मातहतमा दुईवटा गण्डकीमा, एउटा कास्कीमा, एउटा पर्वतमा दुईवटा सिप विकास केन्द्रहरू छन्। उहाँ मार्फत पनि हामीले अपाङ्गहरूको लागि पहिलो प्राथमिकतामा राखेर सिपमूलक तालिमहरू दिँदै आएका छौँ।
अवश्य पनि यो समुदायमा आधारित पुनर्स्थापना कार्यक्रमको अवधारणा पनि यस अन्तर्गत नै पर्दछ, होइन? अपाङ्गताको वर्गीकरण, सिबिआर कार्यक्रम सञ्चालनका सङ्गठनात्मक संरचनाहरू के के छन् त?
सीबीआर कार्यक्रम सञ्चालन गर्नको लागि संस्थाले आफ्नो एउटा हाम्रो निर्देशिका पनि छ। निर्देशिका अनुसार सीबीआर कार्यक्रम सञ्चालन गर्नुपर्दछ। सीबीआर कार्यक्रम सञ्चालन गर्दाखेरि गाउँपालिकाले दिएका व्यक्तिहरू, लिस्टिङ गरेका अपाङ्गहरूका यी व्यक्तिहरूले बिउ पुँजीहरू दिएपछि गर्न सक्छन्। कसैले बिउ पुँजीलाई भनेर पैसा दियो, हाम्रो कार्यक्रमले के भन्छ भन्दा नगदै पैसा दिए र उनीहरूले बिउ पुँजी किनेको छ कि छैन त्यो हेर भन्छ। त्यसैले हाम्रो अहिलेसम्म 16 जनालाई यो बिउ पुँजी वितरणको लागि नगद पैसाहरू प्रदान गरेका छौँ र गत वर्ष प्रदान गरेकाहरूलाई मैले हेरेको कसैले कुखुरा पालन गरेको भेटाएँ। कुखुरामा लगानी गर्नुभएको छ, पोल्ट्री फारमबाट उहाँहरूको जीवनस्तर माथि गएको छ। कसैले तरकारी खेतीहरू गर्नुभएको छ, कसैले फलफुल पसलहरू गरेर आफ्नो जीवन निर्वाह गरेर कार्यक्रमहरूलाई यसरी लन्च भएको देखिन्छ। जस्तै अपाङ्गता भएका व्यक्तिहरूले आफू समुदायमा अरूभन्दा कमजोर छु भन्ने भावना उनीहरूमा नहोस्, उनीहरू अरू सपाङ्ग सरह गर्न सक्छु भन्ने भावना यस कार्यक्रमले बढाएको छ।
अवश्य पनि सामाजिक विकास कार्यालय अन्तर्गत तपाईँ यति बेला सुन्दै हुनुहुन्छ। सामाजिक विकास कार्यालय पर्वतका प्रमुख हुनुहुन्छ टङ्कप्रसाद ढकाल। रेडियो शालिग्राम 100.6 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.radiosaligram.com.np। सँगसँगै हामीलाई हाम्रो पात्रो मोबाइल एप्लिकेसन एन्ड्रोइडबाट पनि सुन्न सक्नुहुनेछ। आज हामी कुराकानी गर्दैछौँ अपाङ्गता भएका व्यक्तिहरूका लागि समुदायमा सामाजिक विकास कार्यालयले गर्नुपर्ने भूमिका र कर्तव्यको विषयमा। सँगसँगै उद्देश्य, यसको उपलब्धि, सिपमूलक तालिम, अपाङ्गता र बिउ पुँजी वितरण, अपेक्षा र पेश गर्नुपर्ने कागजातहरू के के छन्, सँगसँगै हामीले कुराकानी गर्नेछौँ किशोरी आत्मरक्षाको बारेमा। त्यसो त ऐन भन्नाले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 सम्झनुपर्छ। परिचय पत्र भन्नाले अपाङ्गता भएका व्यक्तिलाई दिइने नियम 5 बमोजिमको अपाङ्गता परिचय पत्र सम्झनु पर्दछ। विपन्न भन्नाले नेपाल सरकारले नेपालमा राजपत्रमा सूचना प्रकाशन गरी तोकेको आयभन्दा कम आय भएका व्यक्ति वा परिवारलाई सम्झनु पर्दछ। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब हामी लाग्छौँ बिउ पुँजी वितरण, यसको बारेमा पनि थोरै जानकारी गराइदिनु होला टङ्कजी।
यो बिउ पुँजी वितरण हामी अपाङ्ग भएका व्यक्तिहरूलाई कुनै ठाउँमा चल्ला वितरण गर्ने कार्यक्रम, कुनै ठाउँमा बिउ पुँजी नै किनेर दिने कार्यक्रमहरू राखिएको हुन्छ र यसरी दिँदाखेरि चल्ला दियो, फलानाले दिएको चल्लाहरू एकदम बाँच्न सकेन, बिउहरू दियो, बिउहरू उम्रेन भन्ने किरा लाग्यो, किरा लागेको बिउ ल्याएर दिए भन्ने गुनासो आयो।
उम्रेन, किरा लाग्यो भन्ने खालको कुराहरू आउँछ।
बिउ चल्लाहरू लगेर दिँदाखेरि पनि चल्लाहरू नै मरे, सबै मरे, त्यो अनुकूल भएन। त्यसले गर्दाखेरि हामीले नगदै उहाँहरूलाई दिने र उहाँहरूले किन्न लगाउने, आफूले किनिसकेपछि त आफ्नो उपयुक्त वातावरणसँग मिल्दो बिउ उहाँहरूले किन्नुहुन्छ। बिउहरू है, जुनसुकै तरकारी खेतीको बिउहरू किन्न पऱ्यो भने उहाँहरूले आफै किन्नुहुन्छ। चल्ला किन्नु पऱ्यो भने पनि नगद दिइसकेपछि उहाँहरूले आफै किन्न लगाइएको छ। किन भन्दा अगाडिको उसबाट अगाडिको कार्यक्रम लन्च गर्दाखेरि हामीले दिएका चल्लाहरूबाट धेरै मृत्यु भयो, त्यहाँ फस्टाउन सकेन भन्ने गुनासोलाई चिरफार गर्दै त्यसलाई नवीकरण गर्नको लागि, रिफर्म गर्नको लागि के गरियो, उहाँहरूलाई आफै किन्न लगाइयो। है, आफै किनेर आफ्नो आफ्नो पोल्ट्री फार्ममा राख्ने चल्ला उहाँहरूले आफै किन्नुहुन्छ र हामीले नगदै उहाँहरूलाई प्रदान गर्ने कार्यक्रम गर्छौँ। र हामी सामाजिक विकास कार्यालय आफैले पनि गर्दैनौँ। कुनै पनि संस्था नेत्रहीन सङ्घ पर्वतले महाशिला र फलेवासका ती व्यक्तिहरू छनौट पनि गाउँपालिकाले गरिदिएको छ। है, जुन गाउँपालिकाले छनौट गरेका व्यक्तिहरूलाई नेत्रहीन सङ्घ पर्वतले गर्यो र बेयादी र पैयुमा गरेकाहरूलाई पर्वत बौद्धिक अपाङ्ग सङ्घले अभिभावक सङ्घले गर्नुभयो, पर्वत बौद्धिक अभिभावक सङ्घले गर्नुभयो। यसरी उहाँहरू अपाङ्गहरूको कार्यक्रम हामी उहाँहरू मार्फत नै सञ्चालन गर्ने गर्छौँ।
जे होस्, यो बिउ पुँजी वितरण अन्तर्गत थोरै कुराकानी मैले पनि जोड्न चाहेँ। जस्तो यहाँले चाहिँ भन्नुभयो हामीले चाहिँ बजेट दिन्छौँ, उहाँहरूले आफै खरिद गर्नुहुन्छ, आफै ल्याउनुहुन्छ भन्ने खालका कुराहरू आए होइन। अब यसको लागि सामाजिक विकास कार्यालयमा पेश गर्नुपर्ने कागजातहरू के के हुन् त, यसको बारेमा पनि अलिकति औँलाइदिनु होला।
हामीले सूचना निकालेका हुन्छौँ। सूचना निकालिसकेपछि उहाँहरूले रितपूर्वक भरिएको एउटा प्रस्ताव पेश गर्नुपर्ने हुन्छ र सम्बन्धित स्थानीय तहमा रहेका अपाङ्गहरूको सङ्ख्या विवरणहरू उहाँहरूले पेश गर्नुपर्ने हुन्छ। र अहिले समुदायमा गएर हेर्दाखेरि ठुलो मात्रामा त्यो अपाङ्ग भएका व्यक्तिहरू प्राप्त भेटिँदा रहेछन् र त्यस्तै गरी स्थानीय तहले सिफारिस गर्नुपर्छ, जसलाई बिउ पुँजी वितरण गर्ने हो, दिने व्यक्तिहरूको नाम पनि स्थानीय तहले नै सिफारिस गर्नुपर्दछ। कार्यक्रममा लाग्ने खर्चहरूको विस्तृत विवरण पनि सीबीआर जसले सञ्चालन गर्दछ त्यो संस्थाले पुरै आफ्नो विवरण, मैले यो कार्ययोजना सहित यति रकम यसरी खर्च गर्छु भनेर त्यो पनि पेश गर्नुपर्दछ। र सम्बन्धित संस्थाको हामीले दर्ता प्रमाणपत्र हेरेका हुन्छौँ, उहाँहरूको विधान हेरेका हुन्छौँ, नवीकरण गरेको छ वा छैन, सम्बन्धित संस्थाहरूले लेखा परीक्षण गरेको छ कि छैन त्यो। र अनि त्यो राष्ट्रिय अपाङ्ग सङ्घ गण्डकी प्रदेशमा त्यो संस्था फेरि आबद्ध भएको पनि हुनुपर्छ है। आबद्ध भएको संस्थाले पुर्याउनु पर्ने सम्पूर्ण कुराहरू कागजातहरू उहाँहरूबाट लिनै पर्छ र संस्थाको भौतिक अवस्था पनि हुनुपर्छ। अहिले यहाँ हेर्दाखेरि अरूको भाडाको घरमा बसे पनि उहाँहरूले 5 वर्ष 10 वर्ष सम्झौता गरिसक्नु भएको हुन्छ र त्यो कार्यक्रम सञ्चालन गर्न सक्ने जनशक्ति पनि उहाँहरूसित हुनुपर्छ र विगतमा चलाएको अथवा त्यो कार्यक्रममा सहभागी भएको अनुभव त्यो संस्थासित हुनुपर्छ र संस्थाले सेवा गर्दै आएका कुराहरू अहिलेसम्म त्यसले के के पुऱ्यायो त्यो कुराहरू पनि हेरिन्छ र विस्तृत कार्ययोजना कुन महिना कति गते कहाँ कोसित कस्तो कार्यक्रम गर्ने सहितको कार्ययोजना पनि त्यो सीबीआर सञ्चालन गर्ने संस्थाले हामीलाई पेश गर्नुपर्दछ।
अवश्य पनि यी कागजातहरू र यो पूर्ण रूपमा नियमअनुसार तपाईँहरू पेश गर्नुभयो भने अवश्य पनि सामाजिक विकास कार्यालय पर्वतले तपाईँहरूका कागजातहरू हेरेर तपाईँहरूलाई गर्नुपर्ने भूमिका के छ, बिउ पुँजी वितरणदेखि लिएर त्यसो त कृषकहरूलाई कुखुराका चल्लाहरू पनि वितरण गरेका कुराहरू पनि यहाँले गर्नुभएको छ र तपाईँहरूले पनि गर्न सक्नुहुनेछ। सामाजिक विकास कार्यालय अन्तर्गत तपाईँ जोडिन सक्नुहुनेछ। कार्यक्रममा हामी रहिरहेका छौँ रेडियो शालिग्राम 100.6 मेगाहर्ज। कार्यक्रम सञ्चालक म सूर्य ढकाल सँगसँगै आज हामी कुराकानी गरिरहेका छौँ सामाजिक विकास कार्यालय पर्वतका प्रमुख हुनुहुन्छ टङ्कप्रसाद ढकालज्यू। त्यसो त थोरै जोडिन चाहे, अब सामाजिक विकास कार्यालय अन्तर्गत यो सीबीआर अन्तर्गत समुदायका लागि सामाजिक विकास कार्यालयबाट अपेक्षा के राख्ने त, अपाङ्गता भएका व्यक्तिहरूले अपेक्षा के गर्नुपर्ने हुन्छ, अपेक्षा के गर्न सकिन्छ र त्यो अपेक्षा गरे अनुसारको चाहिँ प्रतिफल पाउनुहुन्छ कि पाउनुहुन्न त उहाँहरूले?
यो सीबीआर कार्यक्रमको प्रमुख उपलब्धि के हो भन्दा व्यक्तिले समुदायमा पुनर्स्थापना भएर आफ्नो व्यक्तिको संरक्षण, प्रवर्धन, अधिकारहरूको सुनिश्चित गर्नु हो र समुदायमा ऊ ढुक्कले म अपाङ्ग छैन, सपाङ्ग बराबर छु, आफूमा आत्मग्लानी, म अपाङ्ग भएको कारणले पछि परेँ भन्ने जस्तो आत्मग्लानी नहोस् भन्ने उद्देश्यले यो राखिएको हो। यसको प्रमुख उद्देश्य भनेको उनीहरूलाई मूलधारमा ल्याउनु नै यसको उद्देश्य हो। यसको प्रतिफल पनि अपाङ्गता भएका व्यक्तिहरू जुन मूलधारमा ल्याउन सकियो भने हाम्रो अपेक्षित उपलब्धिहरू पनि पुरा भएको मानिन्छ।
जे होस्, अपाङ्गता भएका व्यक्तिहरूको अनुसार स्थानीय तहले हेर्नुपर्ने कुराहरू सामाजिक विकास कार्यालय पर्वतले हेर्दै पनि आइरहेको छ। यस्ता कार्यहरू र यस्ता सामाजिक विकास कार्यक्रमहरू सामाजिक विकास कार्यालयले पनि गरिरहेको छ। स्थानीय तहले ऐनको दफा 6 बमोजिम अपाङ्गता भएका व्यक्तिको अभिलेख राख्दा अनुसूची 4 बमोजिमको ढाँचामा राख्नुपर्ने समेत बताइएको छ। स्थानीय तहले उपनियम 1 बमोजिम तयार गरेको अभिलेख सहितको विवरण मन्त्रालयमा पनि पठाउनु पर्ने कुराहरू पनि आइरहेका छन्। यी त भए माथिका कुराहरू। तपाईँ स्थानीय तह अन्तर्गत जोडिन सक्नुहुन्छ सामाजिक विकास कार्यालय पर्वतमा। अब हामी जोडिन्छौँ किशोरीहरूको आत्मरक्षाको विषयमा थोरै कुराकानी गर्छौँ। बिस्तारै समय ढल्किने क्रममा पनि छ। किशोरीहरूको आत्मरक्षा भन्नाले के बुझिन्छ टङ्कजी?
हाम्रो वार्षिक कार्यक्रम अनुसार किशोरीहरूको आत्मरक्षा सम्बन्धी तालिम रहेको छ। हामीले दुईवटा गाउँपालिकाहरूमा यसलाई सञ्चालन गर्ने तय गरेका छौँ। जलजलामा हामीले 5वटा विद्यालयहरूका किशोरीहरू जम्मा गरेर जलजला गाउँपालिकाहरूमा भोलि नै हामीले यो कार्यक्रम सञ्चालन गर्न लागेका छौँ। र किशोरीमाथि हुने विभिन्न किसिमका खालका हिंसाजन्य कार्यहरूलाई, हिंसालाई न्यूनीकरण गर्नको लागि हामीले यो किशोरीहरूको आत्मरक्षा भन्ने तालिम राखेका हौँ। र हामीले जलजला नै किन रोज्यौँ भन्ने पनि प्रश्न उठ्न सक्छ। र जलजला रोज्नुको कारण जलजलामा अहिले हेर्दाखेरि केही आपराधिक घटनाहरू घटेको त्यता देखिन आएको छ र त्यहाँ हिंसाजन्य कुनै पनि घटनाहरू नहोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम जलजलामा तय गरेका हौँ। र किशोरीहरू समुदायमा ढुक्कले हिँड्न सक्ने वातावरण सिर्जना गर्नु, जनचेतना फैलाउनु यो तालिमको प्रमुख उद्देश्य रहेको छ।
पर्वतको जलजला लगायत अन्य पालिकाहरूमा पनि यहाँहरूले यो तालिम अथवा चाहिँ एउटा कार्यक्रम गर्दै हुनुहुन्छ। जे सुरुवात चाहिँ पर्वतको जलजलाबाट किशोरी आत्मरक्षा तालिमदेखि किशोरी आत्मरक्षा कार्यक्रम पर्वतको जलजलाबाट सुरु गर्दै हुनुहुन्छ होइन।
यो
अब किशोरी आत्मरक्षा त्यसो त अब पछिल्लो समयमा किशोरीहरू पनि विशेष गरी भनौँ महिला दिदीबहिनीहरू पनि अलिकति यो समाजमा होइन हेपिनु पर्ने खालका कुराहरू पनि छन्। यसलाई सामाजिक विकास कार्यालयले के गर्न सक्छ होला त? सामाजिक भेदभाव पनि देखिन्छ होइन, र धेरै बलात्कारका कुराहरू पनि आइरहेका सुन्नमा पाइन्छ। यस्ता खालका क्रियाकलापहरू भइरहँदा सामाजिक विकास कार्यालयले के गरिरहेको छ त आजसम्म?
किशोरीहरूलाई समुदायमा ढुक्कले हिँड्न सक्ने, हिंसा न्यूनीकरण गर्नको लागि, उनीहरूमा आत्मबल बढाउनको लागि यो कार्यक्रम हामीले तय गरेका हौँ। र हिजोका दिनहरूमा नारीहरू स्वतन्त्र एक्लै कतै पठाउँदाखेरि पनि छोरी मान्छेलाई एक्लै पठाउन सकिँदैन थियो।
डराउनु पर्ने एउटा अवस्था
घरबाट कहीँ पठाउन, पढ्न पठाउनु पर्यो, पोखरा लगेर छोडेर आउनुपर्ने अवस्था थियो। समुदायमा एक्लै अर्कोलाई हेर्ने दृष्टिकोण पनि फरक थियो र विभिन्न किसिमका दुर्व्यवहारहरू पनि हुन्थे। अहिले सचेतनाहरू आइरहेको छ, समाजमा परिवर्तन भइरहेको छ। अझै पनि कता कति त्यस्ता घटनाहरू घट्छन्। त्यस्ता घटिरहेका अवस्थाहरूमा कसरी उनीहरूले आत्मरक्षा गर्छन् भन्ने हामीले शारीरिक अभ्यासको रूपमा हामीले राष्ट्रिय खेलकुदका प्रशिक्षकहरूलाई लिएर भोलि प्रशिक्षण हामीले त्यसरी गर्न खोजेका छौँ। उहाँहरूले शारीरिक अभ्यास उसुको प्रशिक्षक हामीले लिएर जाँदैछौँ, डिलबहादुर किसान। उहाँ मार्फत हामीले कस्तो अवस्थामा आक्रमण हुन सक्छ, त्यसबाट प्रतिकार कसरी गर्न सकिन्छ, प्रतिकार गर्दाखेरि कुन भागमा कसरी गर्ने, कसरी बच्न सकिन्छ भन्ने लगायतका कुराहरू हाम्रो प्रशिक्षकबाट सिकाउने र उहाँहरू आत्मसन्तुष्टि का साथ, आत्मविश्वासका साथ कुनै पनि समुदायमा कुनै पनि जुनसुकै परिस्थितिमा जान सक्ने वातावरण सिर्जना हुन्छ।
अवश्य नै विभिन्न बस्तीमा पुगेर कठिन परिस्थितिमा नडराइकन आत्मविश्वासी बनेर हिंसाको प्रतिरोध गर्न सक्ने किशोर किशोरीहरूलाई आत्मरक्षा तालिम पनि दिने गर्दछ सामाजिक विकास कार्यालयले। तालिममा सहभागी हुन सक्नुहुन्छ। पर्वतको जलजलामा सुरुवात हुँदैछ। कति गतिबाट सुरु गर्दै हुनुहुन्छ?
हामीले भोलि चैतको 17 गते हामीले 5वटा विद्यालयहरूलाई र 5वटा विद्यालयका 4-4 जना किशोरी र एकजना विद्यालयमा गुनासो सुन्ने, महिला गुनासो सुन्ने शिक्षक अथवा खेलकुद शिक्षकहरू बोलाएका छौँ र समुदायमा लैङ्गिक हिंसा उत्तरदायी शिक्षक भनेर पनि प्रत्येक विद्यालयले राख्नुभएको छ र उहाँ शिक्षिकाहरूलाई पनि त्यो तालिमहरू हामीले दिन्छौँ र जिल्ला प्रहरी कार्यालयहरूसित पनि समन्वय गरेका छौँ। जिल्ला प्रहरी कार्यालयको महिला सेलबाट पनि त्यहाँ सहभागी हुनुहुन्छ र विद्यालय, प्रहरी र शिक्षिकाहरू संयुक्त रूपमा हामीले त्यो तालिमहरू सञ्चालन गर्दछौँ।
अवश्य पनि भोलिदेखि सुरु हुने तालिममा हिंसा विरुद्ध प्रतिकार गर्न र बालविवाह लगायत बहुविवाह, घरेलु हिंसा जस्ता सामाजिक विकृतिका विरुद्धमा आवाज उठाउनको लागि सामाजिक विकास कार्यालय पर्वतले सो कार्यक्रम सुरुवात गर्दैछ। कठिन परिस्थितिमा पनि आफूमाथि हुने हिंसाको प्रतिकार कसरी गर्ने र समाजमा हुने सामाजिक विकृतिहरू रोक्न के गर्ने भन्ने विषयमा पनि सामाजिक विकास कार्यालयका प्रमुख टङ्कप्रसाद ढकालले जानकारी गराइसक्नु भएको छ। कार्यक्रम शालिग्राम विशेषमा छौँ। सामाजिक विकास कार्यालय पर्वतका प्रमुख टङ्कप्रसाद ढकाल आवाजबाट संचार सञ्चालक म सूर्य ढकाल, प्रविधिबाट मित्र अञ्जली हुनुहुन्छ। तपाईँ हामीलाई प्रत्यक्ष रूपमा 100.6 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.radiosaligram.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रोबाट पनि तपाईँले सुनिराख्नु भएको छ। र टङ्कजी, समय छोटिने क्रममा पनि छ, करिब करिब आधी घन्टाको यो बसाइ सकिन लागेको छ। अन्त्यमा केही छन् मैले छुट्याएका र यहाँले भन्न चाहेका र सम्पूर्ण श्रोताहरूलाई जानकारी दिनुपर्ने केही महत्त्वपूर्ण कुराहरू पनि राखिदिनुहोला।
हाम्रो कार्यालयले सञ्चालन गरेका कार्यक्रमहरूमा हामी यसका कार्यक्रम मार्फत सञ्चालन जुन समुदायलाई जानकारी गराउँछौँ। हामीले किशोरीहरूको लागि आत्मरक्षा तालिमहरू सञ्चालन गर्छौँ। त्यस्तै गरी हामीले 21 गते पनि एउटा कार्यक्रम तय गरेका छौँ, जुन सडक अपेक्षित व्यक्तिहरूका लागि अन्तर्क्रियाहरू, जुन सडकमा रहेका मान्छेहरू हुन्छन् मागेर हिँड्ने, त्यस्ता व्यक्तिहरूलाई मानव सेवा आश्रमको सहयोगबाट तिनीहरूलाई मानव अधिकारहरूको सुनिश्चित गर्दै अगाडि बढाउने।
सडक मानव व्यवस्थापन उद्धार राहतका लागि सरकारवालाहरूसँग पनि अन्तर्क्रिया कार्यक्रम पनि यहाँहरूले गर्दै हुनुहुन्छ। त्यसो त गण्डकी प्रदेशलाई सहयोग सापेक्ष सडक लक्षित आश्रित मानव मुक्त प्रदेश घोषणा पनि गरिसकेको हुँदा होइन, यो कार्यक्रम पनि यहाँले गर्दै हुनुहुन्छ। यसको बारेमा पनि छोटो रूपमा बताइदिनु होला।
हिजो हामी बस पार्कमा जाँदाखेरि यति धेरै मान्छेहरू माग्ने, हात थाप्ने, गाडीमा पस्दाखेरि पनि त्यति धेरै मान्छेहरू माग्नेहरूको सङ्ख्या हुन्थ्यो, रोडमा सुत्ने मान्छेहरूको सङ्ख्या हुन्थ्यो। जुनसुकै मठ मन्दिरमा गयो बाहिरपट्टि सुतेका व्यक्तिहरू हामीले भेटिन्थे। हामीले गण्डकी प्रदेशमा सहयोग अपेक्षित सडक आश्रित मानव मुक्त प्रदेश घोषणा गरेर मानव सेवा आश्रममा त्यहाँ कुनै पनि रोडमा त्यस्तो व्यक्ति भयो भने हामी तत्काल हामीले पोखरा अथवा नवलपुर लगेर हामीले मानव सेवा आश्रममा राख्छौँ। हामी त्यस्ता व्यक्तिहरू छन् कि छैनन्, समुदायमा त्यस्ता व्यक्ति छन् छैनन्, छन् भने ल्याउनुहोस् भनेर हामी गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय लगायतका व्यक्तिहरूसित यो सडक मानव व्यवस्थापन उद्धारका लागि हामी अन्तर्क्रिया गर्दैछौँ जेठको 21 गते।
कार्यक्रम पनि
र अब तपाईँहरूले पनि कुनै व्यक्तिहरू रोडमा अथवा रोडमा सुतेको, रोडमा बसेको, रोडमा माग्दै हिँडेको त्यस्तो अवस्था छ भने हामी मानव सेवा आश्रमको सहयोगमा लमजुङ, गोर्खा, कास्कीमा रहेका प्रमुखहरूलाई बोलाएर ती व्यक्तिहरूलाई त्यहाँ लैजाउँछौँ र त्यहाँ केही समय उहाँहरूले तालिमहरू दिनुहुन्छ, उहाँहरूलाई आचरणका कुराहरू, संस्कारका कुराहरू सिकाउनुहुन्छ। आचरण संस्कार सिकिसकेपछि उसको जीवनमा केही परिवर्तन आउँछ। जीवनमा केही परिवर्तन आइसकेपछि ऊ फेरि आफ्नो परिवारसित पुनर्मिलन गराएर हामीले फर्काउन सक्छौँ। त्यसैले व्यक्तिहरूलाई कोही पनि मागेर हिँड्न पर्ने, रोडमा सुत्न पर्ने अवस्थाहरूको अन्त्य गर्ने यो कार्यक्रमको प्रमुख उद्देश्य हो।
अवश्य पनि यो कार्यक्रम पनि सञ्चालन हुँदैछ र यो कार्यक्रम सम्पन्न भइसके पछाडि हामी अर्को श्रृङ्खलामा फेरि यसको विस्तृत बारेमा कुराकानी गर्ने नै छौँ। कार्यक्रमको अन्त्यमा छौँ। टङ्कजी, समय मिलाइदिनु भयो। धेरै कुराकानी गर्ने मन थियो, अझै पनि हामी धेरै कुराकानी गर्ने थियौँ, तर समय अभाव छोटो छ। यस पछाडि लगत्तै उज्यालो 90 नेटवर्कबाट करिब करिब 9 बजिसकेको छ। उज्यालो 90 नेटवर्कबाट तपाईँ उज्यालो 90 नेटवर्कबाट नेपाल खबर सुन्न सक्नुहुनेछ 9 बजेको यो नेपाल खबर। र आजको यो श्रृङ्खलामा समय मिलाइदिनु भयो, कार्यक्रम सुनेर साथ दिनुभयो, सम्पूर्ण श्रोता मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उपस्थित भइदिनु भयो छोटो मिठो कुराकानीको लागि सामाजिक विकास कार्यालय प्रबोधका प्रमुख टङ्कप्रसाद ढकालजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
रेडियो शालिग्राम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद टङ्कजी। फेरि अर्को श्रृङ्खलामा हामी धेरै कुराकानीका।